नमन प्रिय मन, आज म यहाँ समक्ष एउटा चिन्तन, आजको चिन्तन शीर्षकमा मैले कहिलेकाहीँ लेखेको चिन्तन प्रस्तुत गर्न लागिरहेको छु। यो चिन्तन मैले नोभेम्बर 13, 2023 लेखेको रहेछु र यो सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ, यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहुनेछ। मन पर्यो भने भिडियो लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र च्यानल सब्सक्राइब गर्न यदि यहाँ बाँकी हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर मसँग जोडिएर मेरा आफ्ना विचारहरू र मैले अरू धेरै विद्वानका विचारहरू, मेरा आफ्ना रचनाहरू, अरू विद्वानहरूका रचनाहरू समेत प्रस्तुत गर्ने यो विविध किसिमको चाहिँ युट्युब च्यानल मार्फत यहाँ धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ भन्दै म यो बन्धु र मित्रको बीचमा फरक भन्ने यो चिन्तन, आजको चिन्तन यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। सुनेपछि प्रतिक्रिया त आइहाल्छ। वन्धु र मित्रमा फरक। त्रेता युगमा कसैले मर्यादा पुरुषोत्तम रामचन्द्रसँग सोधेछन्, हे प्रभु, आफ्ना दाजुभाइ र परम मित्र मध्ये को महत्त्वपूर्ण हुन्? यी दुईसँग दुई सम्बन्धको तुलना केसँग गरौँ? रामले सुने र जवाफ दिएछन्। उनले भनेछन्, हे वत्स, दाजुभाइ भनेका सुन जस्तै हुन् र मित्रहरू भनेका हिरा जस्तै हुन्। प्रश्नकर्ताले फेरि जिज्ञासा राखे, हे प्रभु, हजुरले त दाजुभाइको सम्बन्ध अलिक कम मूल्यको र मित्रतालाई अलिक महँगो मूल्यको पो बताउनु भयो त, वास्तविकता यस्तै हो र प्रभु? रामचन्द्रले मुस्कुराउँदै फेरि भने, हे भक्त, तिम्रो यही बुझाइमा त भ्रम छ। कुरा के भने यदि सुनमा कुनै प्रकारको खोट आयो, भाँचियो, टुक्रियो वा नयाँ तरिकाले कुनै गहना फेरि बनाउन मन पर्यो भने यसलाई गालेर नयाँ स्वरूपमा वा मन परेको जुनसुकै रूप र आकृतिमा बनाउन पनि सकिन्छ। यदि सुनमा कुनै प्रकारको मिश्रण भएको देखिन आयो र गालेर छुट्याउन र फेरि अकबरी बनाउन पनि सकिन्छ। तर हिरा यस्तो चिज हो जसमा हत्तपत्त कुनै प्रकारको खुनखोट त आउँदैन। तर यदि कथमकाल कुनै खुनखोट आयो भने कसै गरी पनि पहिले जस्तो वा अरू कुनै पनि रूपमा यसलाई पुनर्निर्माण गर्न सम्भव छैन। रामको यो कुरा सुनेपछि प्रश्नकर्ता पनि मर्यादा पुरुषको यति गहिरो कुरा सुनेर निकै गम्भीर भए। यहाँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सनुहोला है। हवस्, धन्यवाद। सुन्नुभएकोमा आभारी छु।